मेरो नाम लोकनाथ शर्मा, म आर्थिक मन्त्रालयको मन्त्री हुँ र म साम्चीबाट हुँ। यो देशलाई सुरक्षित राख्नुको लागि, यो जनतालाई जोड्नु लागि हाम्रो श्री पाँचको आशीर्वाद र हाम्रो धर्म गुरुको पूजा र पाठले देशलाई आजसम्म सतर्क राखेको छ। यहाँभन्दा उता पनि सतर्क बनाऊ भन्ने आशा। धन्यवाद।
हिमालयन रेन्जमा रहेका नेपाल, भुटान र सिक्किम एक हुनुको विकल्प छैन, किनकि यी देशको अस्तित्व तब मात्र जोगिनेछ जब यी देशहरू एक हुनेछन्। नत्र यी देशहरूमा कतिखेर भारतीय सेना प्रवेश गर्छन् अथवा कतिखेर चिनिया सेना प्रवेश गर्छन् भन्ने कुराको कुनै ग्यारेन्टी छैन। यी देशहरूले कूटनीतिक मामलामा अलिकति पनि कमजोरी देखाए भने यी देशमा भारतीय अथवा चिनिया सेना प्रवेश गर्न सक्छन्। त्यसैले मजबुत हुनको लागि यी देशहरू मिल्नुको विकल्प छैन।
सबै बुवा आमा, दाजुभाइ र दिदीबहिनीहरूलाई म र मेरो सम्पूर्ण परिवार हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
पारो अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लने बित्तिकै थाहा हुन्छ भुटान पहाडी पहाडले घेरिएको सुन्दर मुलुक हो। प्रकृतिमा रमाउन चाहने पर्यटकका लागि भुटान उत्कृष्ट गन्तव्य हो। अग्ला डाँडा, साँगुरा भ्याली, साना साना सहर, हिमाली नदीनाला र बौद्ध संस्कृति भुटानको पहिचान हो। यही कुराहरूको प्रवर्धन गरेर भुटानले पर्यटनमा राम्रो उपलब्धि हासिल गरेको छ। पर्यटकीय सम्भावनाका हिसाबले नेपालभन्दा पछाडि रहे पनि भुटानमा महँगा पर्यटक घुम्न जाने गर्दछन्। दैनिक न्यूनतम 25,000 रुपैयाँसम्म खर्च गर्न नसक्ने पर्यटकका लागि भुटानको ढोका प्राय बन्द रहेको छ। सीमित स्रोत साधनलाई उच्चतम उपयोग गरी आर्थिक विकासको बाटोमा अगाडि लम्किरहेको छ भुटान। भुटानको पारो भ्याली, टाइगर नेस्ट, राजधानी थिम्पू, पुनखा भ्याली, बुमथाङ भ्याली, विश्वको सबैभन्दा ठूलो बुद्ध मूर्ति, हाइड्रोपावर प्रोजेक्ट, अग्ला पहाड, जङ्गल लगायत पर्यटकीय आकर्षक रहेका छन्। पर्यटकीय सम्भावना भएर मात्र हुँदैन, यसको सदुपयोग गर्न सकेमा मात्र लाभ लिन सकिन्छ। उदाहरण बनेको छ भुटान। करिब 70% जनसङ्ख्या कृषिमा आश्रित रहे पनि यहाँको अर्थतन्त्रको प्रमुख मेरुदण्ड जलविद्युत हो भने दोस्रोमा पर्यटन। भुटान 38,000 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको सानो मुलुक हो। 7.25 लाख जनसङ्ख्या रहेको भुटानमा करिब 90% मानिसहरू बुद्ध धर्म मान्छन्। नेपालीहरूको समेत बसोबास रहेको हुँदा हिन्दू धर्म मान्नेहरू पनि प्रशस्त पाइन्छन्। अन्य देशका राजधानीको तुलनामा सानो भए पनि थिम्पू निकै आकर्षक सहर हो। भुटानी कला प्रयोग गरी निर्माण गरिएका घरहरूले जोसुकैको मन आकर्षित गर्छ। भुटान पछिल्लो समय विश्वकै पर्यटकीय गन्तव्य बन्दै गइरहेको छ। थिम्पूलाई विश्वकै आकर्षक सहर बनाउन यहाँको सरकारले कुनै कसर बाँकी राखेको छैन। यहाँ 7 तारेसम्मका होटल रहेका छन्। खान, बस्न र दृश्यावलोकनका लागि थिम्पू निकै राम्रो रहेको छ। राष्ट्रिय भाषा जोङ्खा भए पनि भुटानका अधिकांश मानिसले नेपाली भाषा बोल्ने गरेको त्यहाँका सर्वसाधारणले बताएका छन्। भुटानमा नेपाली भाषा सम्पर्क भाषाको रूपमा विकसित हुँदै गएको उनीहरूले बताएका छन्। छिमेकी देशका सीमावर्ती स्थानका मानिसहरूसँग व्यापार व्यवसाय गर्नुपर्दा पनि नेपाली भाषा नै प्रयोग हुने गरेको उनीहरूले बताएका छन्। भुटानमा नेपाली भाषा पठन पाठन हुन छाडेको 32 वर्ष भए पनि नेपाली भाषा भुटानका लागि महत्त्वपूर्ण भाषा भएको भुटान सरकारका एकजना मन्त्रीले बताएका छन्। भुटानको राजधानी थिम्पूका ट्याक्सी चालक साङ्गे दावाले विद्यालयमा कहिले पनि नेपाली भाषा पढेनन्। उनको मातृभाषा अर्कै रहेको छ, तर उनी नेपाली भाषा बोल्न सक्छन्। दावा भन्छन्, भुटानमा नेपाली बोल्न जान्यो भने कुनै समस्या हुँदैन। यहाँ झन्डै 70 देखि 80% मानिसहरूले नेपाली भाषा बोल्छन्। भुटानमा नेपाली भाषाको पठन पाठन नभएको 3 दशकभन्दा बढी भइसक्यो, तर अधिकांशले नेपाली भाषा बोल्ने गरेको भुटानी सर्वसाधारण बताउँछन्। नेपाली भाषी लगायत अन्य मातृभाषा भएकाहरूले पनि नेपाली भाषा बोल्ने गरेको उनीहरूले बताएका छन्। भुटानका एकजना पूर्व सांसद दुर्गा प्रसाद छेत्रीले भने, यहाँ जुनसुकै गल्लीमा वा पसलमा जानुहोस्, नेपाली बोल्दा हुन्छ।
तर नेपालको बोल्ने शैली र यहाँको बोल्ने शैली अलिक फरक रहेको छ। छिमेकी देशका सीमावर्ती स्थानहरूमा नेपाली भाषी लगायत अन्य समुदायका मानिसहरूले नेपाली भाषा नै बोल्ने भएकाले सम्पर्कका लागि नेपाली बोल्न अनिवार्य जस्तै भएको भुटानी सर्वसाधारणको बुझाइरहेको छ। पहिला नेपाली भाषीको बसोबास दक्षिण भुटानमा केन्द्रित रहेको थियो, तर अहिले जागिर तथा व्यवसायका लागि राजधानी थिम्पू, पारो लगायतका स्थानमा उनीहरूको बसोबास बढ्दै गएको बताइएको छ। उनीहरूबाट अन्य समुदायका मानिसहरूले पनि नेपाली भाषा सिक्न थालेको भुटानी सर्वसाधारणले बताउने गर्छन्। कति प्रतिशत सर्वसाधारणले नेपाली भाषा बोल्छन् भन्ने कुराको तथ्याङ्क नभएको सरकारी अधिकारीहरूले बताउँछन्। तर नेपाली भाषा भुटानमा एउटा महत्त्वपूर्ण भाषा भएको भुटानका सूचना तथा सञ्चार मन्त्री डिएन ढुङ्गेलले बताएका छन्। उनले भने, यहाँ नेपाली भाषा कतिले बोल्छन् भन्ने तथ्याङ्क नभए पनि यो सम्पर्कका लागि महत्त्वपूर्ण भाषा भएको छ। तर नेपाली भाषाको पठन पाठन किन रोकियो भन्ने प्रश्नको उत्तर कसैसँग पनि पाइँदैन।